The voice of Sikkim हेरिरहनुभएका समस्त दर्शकहरूलाई स्वागत एवं नमस्कार। यहाँहरूलाई सर्वविदित भएकै कुरो हो, 24 मेसम्म पूर्णबन्दी अर्थात् लकडाउनको घोषणा गरिएको थियो। राज्य सरकारले वर्तमान पेन्डेमिकको अवस्था र राज्यमा बढ्दो सङ्क्रमणलाई मध्यनजर राखेर आउँदो 31 मेसम्म लकडाउन जारी राख्ने निर्णय गरिसकेको छ। राज्यका गृह सचिव आर तेलाङले आज विशेष अधिसूचना जारी गरेर मापदण्डहरू अर्थात् गाइडलाइन्सहरू जारी गरेको छ, जस अन्तर्गत राज्य सरकार अधीनका समस्त कार्यालयहरू सधैँझैँ बन्द रहनेछ। यहाँहरूलाई थाहा भएको कुरो हो, कुनै पनि स्कुलहरू, कुनै कलेजहरू पनि यस अन्तर्गत पर्दछ। प्राइभेट अर्गनाइजेसनहरूमा जस्तै यो कमर्सियल एस्टाब्लिसमेन्टहरू जति पनि छ, तीहरू सबै बन्द हुनेछ र जिम्नाजियम हलहरू या त जिम्नाजियम केन्द्रहरू यो पनि बन्द रहनेछ र मार्केट र फ्याक्ट्रिजहरू पनि बन्द रहनेछ। तर जसले दवाई उत्पादन गर्छ, जसले मेडिकल इक्विपमेन्ट्सहरू उत्पादन गर्छ र जसले अक्सिजन उत्पादन गर्छ, ती तथा हाइजिन केयर प्रडक्ट्सहरू उत्पादन गर्ने इन्डस्ट्रीहरूलाई छुट दिएको छ। यसरी नै तिमी टी इस्टेटमा 50% त्यहाँका कर्मचारी वा श्रमिकहरूको उपस्थितिमा काम गर्ने उहाँहरूलाई छुट दिएको छ। सेन्ट्रल गभर्मेन्ट अन्तर्गतका जति पनि विभागहरू छ, त्यसलाई आफ्नो जो मापदण्ड केन्द्र सरकारले तय गरेको छ, जो गाइडलाइन तय गरेको छ, त्यस अन्तर्गत त्यसलाई छुट दिएको छ। राज्य सरकारको कुनै पनि गाइडलाइन्स त्यहाँ लागू हुने छैन। यस्तै प्रकारले सिक्किम मणिपालमा केही कलेज, जति पनि सिक्किम मणिपाल युनिभर्सिटीको अन्तर्गतका कलेजहरू छ, उहाँहरूलाई आफ्नो एक्जामिनेसन सञ्चालन गर्नका लागि छुट दिएको छ। तर त्यसको लागि विद्यार्थीहरूलाई जो कोभिड प्रोटोकल पालन गर्नुपर्छ, त्यो पालन गर्नु जरुरी बताएको छ। यसरी नै इन्टर स्टेट या इन्टर डिस्ट्रिक्ट जो गाडीको चलाचल एकदमै पहिलाको जस्तो बन्द रहनेछ। तर यो जस्तै milk, food items, vegetables, animal feed, petroleum product, medical supply, एलपिजीहरूका गाडीहरूलाई आवत जावतमा पूर्ण तौरले छुट दिएको छ। तर यसका लागि एसपी, डिएम या त एसडिएमकोबाट केही अनुमति प्राप्त हुनुपर्छ। मेडिकल सप, पेट्रोल पम्प्सहरू सबै खुल्ला रहनेछ। उहाँहरूलाई यो पूर्णबन्दी अर्थात् लकडाउनको दायराभित्र समावेश गरिएको छैन। दुध बेच्ने जुन चाहिँ दोकानहरू छ र सब्जी बेच्ने जो दोकानहरू छ, रासन बेच्ने जो दोकानहरू छ, फेयर प्राइस सप छ, उहाँहरूलाई पनि छुट दिएको छ। यसमा उहाँहरूलाई तपाईँले ध्यानसँगले फेरि जानकारी गराउँ कि मिल्क भेन्डिङ सप्सहरू जति पनि छ, दुध बेच्ने, सब्जी बेच्ने, रासन बेच्ने अनि फेयर प्राइस सप्सहरू, उहाँहरूलाई बिहान 8 बजीदेखि 11 बजेसम्म दोकान खोल्ने छुट दिएको छ। र यस अवधिमा जति पनि ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले त्यस समयभित्रमा किन्न जानुपर्ने एउटा छुट दिएको छ। यस्तै प्रकारले लोडिङ अनलोडिङ, जस्तै यो फुड आइटम्सहरू, भेजिटेबल आइटम्सहरू भयो, मिल्क प्रडक्टहरू भयो, मिल्कहरू भयो, यी गाडीहरूले लोडिङ अनलोडिङको लागि विशेष समय निर्धारण गरेको छ, बिहान 5 बजीदेखि बिहान 8 बजेसम्म। यस अवधिमा तपाईँहरूले केवल यी लोडिङ अनलोडिङको समय निर्धारित गरिएको छ। यस्तै प्रकारले कुनै पनि ट्रान्सपोर्टेसनको लागि तपाईँले खुद्रा व्यापारीहरूको जो सामानहरू उठाएर लानुपर्नेछ र सासानो दोकानहरूसम्म पुर्याउनको लागि, त्यसको लागि बिहान 5 बजेदेखि 8 बजेसम्म तपाईँहरूले ती सामानहरू ल्याउनु पुर्याउनुमा तपाईँहरूलाई छुट दिएको छ। यस्तै प्रकारले मानिसहरूको मुभमेन्टहरूमा पूर्ण तौरले बन्दी गरिएको छ, तर केही छुटहरू पनि दिएको छ, जस्तै यो एसेन्सियल सर्भिसेसहरूको लागि hospital, veterinary services, telecom, banks, insurance company, power supply, sanitation and waste management, water supply, urban services, post office, social security institution, यो ओल्ड एज होममा जाने आउनेको लागि पनि छुट दिएको छ। र यसपालि पुरानो जुन चाहिँ गाइडलाइन थियो, त्यसमा उल्लेख गरेको थिएन, तर यसपालिको गाइडलाइनमा स्पष्ट रूपमा प्रेस अनि मिडियाको लागि आफ्नो कामको लागि उहाँहरूलाई छुट दिएको छ। यसरी नै जति पनि कन्सर्न अफिसियल पर्सन्स जो ड्युटीमा खटाइएको छ, उनीहरूको गाडी वा त उहाँहरूको आवत जावतका लागि छुट दिएको छ, तर उहाँहरूले भ्यालिड आइडी कार्ड साथमा राख्नुपर्नेछ। यस्तै प्रकारले movement of vehicle relating emergency services, जस्तै ल एन्ड अर्डर पुलिसको गाडीहरू भयो, fire, relief, rescue, hospital, wildlife and forest management, COVID-19 management, जस्तै क्वारेन्टाइनमा आवत जावत गर्ने गाडीहरूलाई छुट दिएको छ। र टेस्टिङ अनि भ्याक्सिनको लागि पनि यदि तपाईँ टेस्टिङ भ्याक्सिनको लागि जानुहुँदैछ भनेदेखि तपाईँहरूले छुट पाउनुभएको छ। यस्तै प्रकारले government officials on emergency duty, army, paramilitary forces अनि ग्रेफ एनएचआइडिसिएलका गाडीहरूको लागि पनि आवत जावतमा पूर्ण रूपले उहाँहरूलाई छुट दिएको छ। यस्तै प्रकारले movement of officials on duty, head of the डिपार्टमेन्टहरूलाई पनि छुट्टी दिएको छ, उहाँहरूलाई छुट पाइएको छ। जस अन्तर्गत उहाँहरूले विशेष गरी अब यो बन्दीको समयमा, यो बन्दको समयमा, यो लकडाउनको पिरियडमा पनि कर्मचारीहरूको वेतन छ, जो वेतन पाउनुपर्छ, भुक्तान गर्नुपर्छ राज्य सरकारले, त्यसका लागि विशेष अफिसहरू लगाइएको छ। र त्यसमा यो pay and accounts officials, judicial officers and staffs all be permitted on production of valid ID card। तपाईँले आफ्नो भ्यालिड आइडी कार्डको साथमा आफ्नो ड्युटी जानका लागि छुट दिएको छ। यस्तै प्रकारले movement of people and vehicle, जस्तै including private vehicle and passenger vehicle पूर्ण रूपले बन्द छ। तर in case of medical emergency including COVID-19 testing and vaccination उहाँहरूलाई छुट दिएको छ, जो पहिल्यै अवगत गरिसकेको छु। र medical papers should be shown to the police officer चाहिँ यदि तपाईँहरू अस्पताल जानुहुँदैछ या त अरू मेडिसिन खरिद्नुको लागि, किन्नुको लागि जानुहुँदैछ, उहाँहरूलाई पनि छुट दिएको छ। र विशेष गरी यो मनरेगामा काम गर्ने जति पनि श्रमजीवीहरू हुन्छ, उहाँहरूको लागि पनि आफ्नो लगातार नियमित रूपमा आफ्नो काममा जान सक्नुहुन्छ, उहाँहरूको लागि पनि छुट दिएको छ। तर कामको जब सिलसिलामा उहाँहरू काम गर्नुहुन्छ, त्यस क्रममा उहाँहरूले एउटा कोभिड प्रोटोकल जो तय गरिएको छ, त्यो पालन गर्नुपर्नेछ। र त यहाँहरू भ्युवर्सहरूले, अर्को एउटा इम्पोर्टेन्ट जानकारी के पनि छ भनेदेखि, यदि कोही पाक्योङ एयरपोर्ट जानुहुँदैछ, बागडोग्रा एयरपोर्ट जानुहुँदैछ, एनजेपी रेलवे स्टेसन जानुहुँदैछ, तपाईँहरूले भ्यालिड टिकट देखाएर आफ्नो यात्रालाई जारी राख्न सक्नुहुन्छ। तर सिक्किम फर्कने आउने जति पनि सिक्किमका मानिसहरू हुनुहुन्छ, उहाँहरूले 48 आवर्स अर्थात् 48 घन्टा अगाडि आरटिपिसिआर टेस्ट गरेको रिपोर्ट लिएर सिक्किममा प्रवेश गर्नु पाउनु सक्नुहुन्छ, प्रवेश पाउनुहुन्छ। तर तपाईँहरू 10 दिनको क्वारेन्टाइनमा बस्नु एकदमै जरुरी छ। र movement of goods carrier vehicles of pharma कम्पनीजहरूलाई allow गरिएको छ, तर कन्सर्न जो डिएम छ, जिल्लापाल छ, जिल्लाधिकारी छ, उहाँहरूकोबाट पर्मिसन लिइसकेको हुनुपर्छ। In case of extreme emergency like funeral, concerned DCs may issue emergency permit to not more than 20 persons for conduct of last rites। यदि कसैको दाह संस्कार गर्नु परेको अवस्थामा तपाईँहरूले सम्बन्धित जिल्ला वा त महकुमा अधिकारीबाट विशेष अनुमति लिएर 20 जना मानिसहरूको उपस्थितिमा यो दाह संस्कारको जति पनि क्रिया छ, काम छ, त्यसलाई सम्पन्न गर्ने छुट दिइएको छ। र अनि धेरै अरू कोही यसमा चेन्जेस आएको छैन, परिवर्तन आएको छैन। यहाँहरूलाई यति जानकारी दिँदै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। नमस्कार, the voice of Sikkim हेरिरहनुभएका समस्त भ्युवर्सलाई नमस्कार। भएन, फेरि ल, नमस्कार भयो।